प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार गृह जिल्ला चितवन पुगेर स्पष्टीकरण दिए। नेपाल प्रहरीमा आइजिपी परिवर्तन हुँदैन, त्यो हल्ला मात्र हो। आफूले तीनवटै सुरक्षा निकाय नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुखलाई बोलाएर ढुक्कले काम गर्नुहोस् भनेको पनि उनले सुनाएका छन्। भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग उनले भने, मैले तीनवटै आइजिपीलाई बोलाएर केही परिवर्तन हुँदैन, ढुक्क हुनुहोस्, त्यही स्पिरिटमा काम गर्नुहोस् भनेको छु। त्यसअघि आइतबार प्रहरी प्रधान कार्यालयले पनि सूचना जारी गरेर प्रहरी संगठन र नागरिक स्तरमा निराशाजनक सन्देश प्रवाह गर्ने प्रचार भएको भन्दै खण्डन गरेको थियो। भोलिपल्ट प्रधानमन्त्री प्रचण्डले स्पष्टीकरण दिएर आइजिपी परिवर्तनको प्रयास भएको तर आफूले नमानेको सन्देश दिएका छन्। गृह मन्त्रालय स्रोतका अनुसार उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने प्रहरी प्रमुख आइजिपी बसन्त कुँवरसँग सन्तुष्ट छैनन्। आइजिपी कुँवर आफ्नो स्पिरिट अनुसार हिँड्न नसकेको गृहमन्त्री लामिछानेको बुझाइ छ। नेपाल प्रहरी स्रोतले पनि आइजिपी कुँवरसँग गृहमन्त्री लामिछाने असन्तुष्ट बनेको पुष्टि गरेको छ। एक प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीका अनुसार प्रहरी प्रमुख कुँवर 10 वैशाखमा अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलको महासभामा सहभागी हुन गएका बेला पनि महानिरीक्षक हटाउने प्रयास भएको थियो। जानकारहरूका अनुसार महानिरीक्षक कुँवरलाई राष्ट्रिय सुरक्षा परिषदमा एउटा पद सिर्जना गरेर व्यवस्थापन गर्ने गृह कार्य भएको थियो। तर सत्ता गठबन्धनको प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सहमति नदिँदा रोकिएको स्रोतको भनाइ छ। प्रधानमन्त्रीज्यूले स्पष्ट कुरा राख्नु भएको थिएन, एमाले अध्यक्षज्यूले रोक्नुभयो। यसबारे जानकार स्रोतले भन्यो, यसपटक प्रधानमन्त्रीज्यू स्वयंले सहमति जनाउनु भएन। पछिल्लो पटक कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गर्ने विषयमा गृहमन्त्री र आइजिपी कुँवरबीच मत भिन्नता देखिएको स्रोतको दावी छ। गृहमन्त्री लामिछाने सिरोहियालाई तत्कालै नियन्त्रणमा लिन ताकेता गरिरहेका थिए भने कुँवरले प्रधानमन्त्रीसँग पनि कुरा गर्नुपर्ने बताएका थिए। प्रधानमन्त्रीको ग्रीन सिग्नल देखिएपछि नागरिकता विवादमा प्रहरीले 8 जेठमा सिरोहियालाई पक्राउ गरेको थियो। उनी 9 दिन प्रहरी हिरासतमा बसेर छुटिसकेका छन्। यो प्रकरणले गृहमन्त्री लामिछाने र आइजिपी कुँवरको मत भिन्नतालाई थप बढाएको छ। यसैले उनले प्रहरी प्रमुख परिवर्तनका लागि प्रयास गरिरहेका छन्। आम नागरिकमा सकारात्मक सन्देश दिने गरी कतिपय काम तत्कालै गर्नुपर्नेमा त्यो हुन सकेन। गृहमन्त्रीसँग निकट रासोपाका एक नेताले भने नेतृत्व परिवर्तन गरेर भए पनि देखिने गरी काम गर्नुपर्छ भन्ने गृहमन्त्रीको बुझाइ हो। प्रहरीका एक उच्च अधिकृत भने गृहमन्त्रीबाट आएको कानून बमोजिमका आदेश पालना आइजिपीले नगर्ने भन्ने हुनै नसक्ने बताउँछन्। तालुक मन्त्रालयको नेतृत्वको आदेश आइजिपीले नमान्ने भन्ने हुँदैन, तर कार्यान्वयन गर्न विधि र प्रक्रिया पूरा गर्नै पर्छ। ती अधिकृत भन्छन्, मन्त्रीज्यूबाट आएको कुरा अहिलेको अहिले कार्यान्वयन भएन भन्नेले गृह नेतृत्व नकारात्मक बनेको हुनुपर्छ। उनका अनुसार गृहमन्त्री लामिछानेले प्रहरीका काम कारबाहीबारे सूचना सङ्कलन गर्न र निर्णयबारे सहयोग गर्न पूर्व प्रहरी उच्च अधिकृतहरूको अनौपचारिक समूह बनाएका छन्। त्यो टोलीको सिफारिसमा धेरै कामहरू भएका छन्। पछिल्लो विवाद पनि सल्लाहकार समूह र संगठनभित्रकै गुटबन्दीको परिणाम हो, नेपाल प्रहरीका एक उच्च अधिकृत भन्छन्। संगठनभित्रैबाट आइजिपीलाई कमजोर बनाउने खेल विगतमा पनि भएका हुन्, अहिले पनि नेतृत्वमा आउन चाहनेले गर्ने भइहाले। जानकारहरूका अनुसार गृहमन्त्री लामिछाने हाल केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा नेतृत्व गरेका श्यामलाल गेवालीलाई प्रहरी प्रमुख बनाउन चाहन्छन्। 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धान विवादमा तत्कालीन सीआईबी प्रमुख किरण बज्राचार्य सहितको टोली बाहिरिएपछि गृहमन्त्री लामिछानेले सीआईबी नेतृत्वमा गेवालीलाई रोजेका थिए। त्यसयता लामिछानेले आइजिपी भन्दा बढी गेवालीलाई नै विश्वासमा लिएर काम गरेको प्रहरी स्रोतको दावी छ।